यो हो हाम्रो प्रयास मिडिया। सूचना, मनोरञ्जन र विविध गतिविधिको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने तपाई समस्त दर्शक तथा श्रोतामा म हुँ सरोज। आदरणीय दर्शक तथा श्रोता, हामी यस युट्युब च्यानल हाम्रो प्रयास मिडिया मार्फत सूचना, मनोरञ्जन र विविध गतिविधिका सामग्रीहरू तपाई सँगसँगै भन्ने मूल नाराका साथ लिएर आउने गर्छौँ र यसरी हामीहरू यहाँहरूका माझमा आइरहँदा यहाँहरूले हामीलाई माया, हौसला र समर्थन गर्दै आउनुभएको छ। सब्सक्राइब गरी पछिल्लो समयमा हामी माझ जोडिँदै आउनुभएको छ र हाम्रा सामग्रीहरूलाई विभिन्न माध्यमहरूमा सेयर गर्दै आउनुभएको छ र आफ्ना गुनासा, समस्या, सुझाव हामीलाई कमेन्ट सेक्सनमा दिँदै आउनुभएको छ। तपाई भगवान रूपी दर्शक तथा श्रोतामा हामी नमन गर्न चाहन्छौँ। यस्तै सहयोगको अपेक्षा भोलिका दिनहरूमा पनि गर्न चाहन्छौँ।
जानकारी गराउन चाहन्छु भने
त आदरणीय दर्शक तथा श्रोता, यहाँहरूले टाइटल हेरेर पनि बुझिसक्नु भएको छ। अब आज हामी आजको सामग्रीको विषयमा जान चाहन्छौँ। यहाँहरूले ब्याकग्राउन्डमा पनि सुनिराख्नु भएको छ। यो एक ठुलो समारोह कार्यक्रमको आवाज सुन्दै हुनुहुन्छ। यद्यपि हामीहरूले यहाँहरूलाई भिडियो अपलोड गर्न नसके पनि अडियोको रूपमा अपलोड गरेका छौँ। हामी कास्की महानगरपालिका पोखराबाट बोलिरहेका छौँ। पोखरा महानगरपालिका 10 राम बजार स्थित ज्येष्ठ नागरिकको भवनमा दौतरी ग्रुपले यस क्षेत्रमा लामो समयदेखि बस्दै आएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन र शारीरिकलाई दैनिक उपभोग्य सहायक सामग्री सहयोग गरेको छ। विदेशमा हुने दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले उठाएको आर्थिक सहयोग सङ्कलन गरी दौतरी ग्रुपले यस क्षेत्रमा रहने दृष्टिविहीन र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गरेको हो। दौतरी ग्रुपले आयोजना गरेको दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक दैनिक उपभोग्य सामग्री वितरणको कार्यक्रमको पुरा अंश यो अडियोमा सुन्नुहोला र हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।
एउटा समूह खडा गरी र विशिष्ट र विशेष क्षमता भएका साथीहरूलाई पनि हामीले वार्षिक रूपमा केही वितरण गरौँ भन्ने अभिप्रायले हामी आज यो सहयोग यहाँलाई वितरण गर्न चाहँदैछौँ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी यहाँ पाल्नुभएकोमा विशिष्ट क्षमता भएका साथीहरूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन अझ पनि सुखमय होस्, अझै पनि यहाँहरूको दिन सहज तरिकाले कटोस् र हामीसँग धेरै भएर हामीले दिन खोजेका होइनौँ, यहाँले त्यो नसोचिदिनु होला। हामी साथीहरू मिलेर एउटा हामी सामाजिक प्राणी भइसकेपछि मान्छे जन्मन्छ मर्छ, त्यो जन्मेर मर्ने त हरेक प्राणीको चाहिँ नियमित हो। त्यो भित्र नै हामीले केही सामाजिक दायित्व पुरा गरौँ र साथी मिलेर दुई चार पैसा सङ्कलन गरेर यहाँलाई सहयोग गरौँ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य भएको हुँदा हामी हाम्रो तर्फबाट आज जुन सहयोग वितरण गर्न जाँदैछौँ त्यो सहयोग हामीले विभिन्न मुलुकमा आफ्नो चाहिँ अहिले कार्य गर्नको निम्ति जाँदै हुनुहुन्थ्यो, उहाँले केही दुई चार पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ। तसर्थ उहाँहरूलाई पनि हामी दौतरी ग्रुपको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोग सही सदुपयोग हामीले गर्नेछौँ भन्ने यहाँहरूलाई पनि म ढुक्क हुन चाहिँ आग्रह गर्न चाहन्छु। र हाम्रो दौतरी सहयोग समूहले जुन आज यो सम्पन्न गर्दैछौँ, यहाँ सम्पूर्ण दौतरी समूहलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँहरू पालिदिनु भयो, यहाँहरूलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्दै यो दौतरी ग्रुपको एउटा सदस्यको नाताले आज यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र स्वागत मन्तव्य यहीँ अन्त गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद चौधरी साथी कुमार सिंहलाई। अब हामी कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रमतिर अगाडि बढाउनु पर्यो। यो कार्यक्रम हाम्रोलाई सफल पार्नको लागि तपाईँहरू समक्ष हामीलाई उपाइदिनुको लागि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ नि बाहिर विदेशमा बस्नु साथीहरूले हामीलाई सहयोग गर्नु भएको नाताले हामी तपाईँहरूमा उभिन सकेका छौँ। हामी तपाईँहरूको माध्यम मात्रै है, साथीहरूले नगरिदिनु भए हामी त तपाईँहरूसँग आउनु थियो, तपाईँ जस्तो हामी पनि त्यस्तै। साथीहरूको माध्यमले आज तपाईँहरूसँग उभिन पाएको छौँ, तपाईँहरूलाई सहयोग गर्नु पाएको छ, यो खुसीको कुरा। यसको यो हामीलाई तपाईँहरू समक्ष पुऱ्याइदिनु साथीहरूले पुरानो साथीहरूको सहयोगको यो नामावली हामीले पढ्नै पर्छ। हामी उहाँहरूप्रति आभारी त छँदैछौँ, त्यही पनि म एकचोटि सर र उहाँहरूको नाम यसो म पढ्न चाहन्छु, तपाईँहरूले यसो बुझिदिनुहोस्। त्यसपछि अनि हाम्रो कामहरू लगत्तै सहयोग गर्ने काम गरौँला। यो पुष्प गुरुङ सामुखुसी काठमाडौँ हाल युके, उहाँले नै हामीलाई सम्झिनु भयो है, सहयोग गर्नुभयो, उहाँलाई मैले धन्यवाद। विष्णु गुरुङ रामबजार पोखरा बस्ने, उहाँ अस्ट्रेलिया हुनुहुन्छ हाल। अनि नगेन गुरुङ रामबजार पोखरा हाल युके हुनुहुन्छ। वीरमान गुरुङ बुटवल हाल आबुधाबी दुबईमा हुनुहुन्छ। रानु गुरुङ रामबजार पोखरा हाल हङकङ हुनुहुन्छ। पन्जा गुरुङ अम्बरी चोक हाल युकेमा हुनुहुन्छ। सुमन रोका रामबजार पोखरा हाल युकेमै हुनुहुन्छ। दिलीप गुरुङ रामबजार पोखरा स्पेनमा हुनुहुन्छ हाल। चन्द्रकुमार पुन रामबजार हाल युकेमा हुनुहुन्छ। युडी गुरुङ नयाँ गाउँ हाल कुवेतमा हुनुहुन्छ। गोविन्द गुरुङ रामबजार पोखरा हाल युकेमा हुनुहुन्छ। फुलमाया गुरुङ बुद्ध चोक बस्ने हाल युकेमै हुनुहुन्छ उहाँ। ओम केसी रामबजार पोखरा बस्ने हाल युकेमा हुनुहुन्छ। दिपेन्द्र तजिया हाल रामबजार पोखरा 10 बस्ने हाम्रै दौतरी साथी हाल अमेरिका। शैलेन्द्र तजिया रामबजार 10 पोखरा बस्ने हाल अमेरिका। अञ्जली छोरेपाटन हाल पोर्चुगल। मदन गुरुङ सैनिक हाल दुबई। विक्रम गुरुङ मजुवा हाल क्यानाडा। विक्रम गुरुङ रामबजार 10 हाल कोरिया। विजय गुरुङ चितवन हाल नेदरल्यान्ड। सुजन गुरुङ लमजुङ हाल नेदरल्यान्ड। आदिप गुरुङ रामबजार पोखरा हाल अस्ट्रेलिया। विकास गुरुङ रामबजार हाल युके। राजकुमार पुन रामबजार हाल अस्ट्रेलिया। नेत्र गुरुङ रामबजार पोखरा हाल नेदरल्यान्ड। प्रकाश श्रेष्ठ लालीगुराँस टोल हाल पोर्चुगल। सुमन श्रेष्ठ लालीगुराँस टोल पोखरा हाल जापान। गङ्गा गुरुङ बागमारा हाम्रो साथी हुनुहुन्छ। राजु गुरुङ बागमारा नागिन टोल, राजु गुरुङ नागिन टोल। रितेश श्रेष्ठ रामबजार हाल क्यालिफोर्निया अमेरिका। टिका गुरुङ नयाँ गाउँ हाल जापान। नवीन थापा बुद्ध चोक हाल अमेरिका। सागर गुरुङ रामबजार हाल हङकङ। अनिल गुरुङ भर्लेटार हाल कोरिया। रामकुमारी छैन्ताल हस्पिटल चोक हाल हङकङ। इन्द्रकुमारी गुरुङ रामबजार पोखरा हाल युके। दुर्गा गुरुङ नयाँ गाउँ। अशोक गुरुङ इन्द्रचोक हाल हङकङ। जौ गुरुङ रामबजार हाल हङकङ। रोमित थापा रामबजार 10 पोखरा हाल अस्ट्रेलिया। ओसिन गुरुङ नयाँ गाउँ हाल अस्ट्रेलिया। सम्झना गुरुङ कोरिया हाल नयाँ गाउँ हाल कोरिया बस्ने। खगेन्द्र पुन रामबजार। दलु गुरुङ रामबजार हाल इराक। सूचना राणा गुरुङ रामबजार हाल फ्रान्स। सुरज गुरुङ खत्री पसल पोखरा हाल युके। तिर्जङ गुरुङ नयाँ गाउँ पोखरा हाल हङकङ। विक्की गुरुङ नयाँ गाउँ पोखरा हाल हङकङ। नरेन गुरुङ पिटर रामघाट पोखरा हाल स्पेन। रूपा गुरुङ रामबजार पोखरा हाल हङकङ। अर्चना थापा खत्री नयाँ गाउँ पोखरा हाल अस्ट्रेलिया। विजय गुरुङ पुरानो टुँडिखेल हाल कतार। मिन थापा रामबजार पोखरा हाल कतार। छोरी अक्समिच्छा गुरुङ रामबजार हाल अमेरिका। विजय लालेदाई खत्री पसल हाल डेनमार्क। विक्की गुरुङ मिलन टोल। अलका गुरुङ उत्तम टोल क्यानाडा हाल। सुमित गुरुङ खत्री पसल हाल युके। सुनिल गुरुङ रामबजार पोखरा हाल युके। सरोज गुरुङ रामबजार पोखरा हाल युके। बचन गुरुङ रामबजार हाल मकाउ। मनोज गुरुङ नयाँ गाउँ हाल पोर्चुगल। उज्जवल श्रेष्ठ हाल अमेरिका। उहाँहरू सबैलाई एकचोटि ताली दिएर उहाँलाई धन्यवाद गर्नुपर्छ। उहाँहरूको सहयोग बिना तपाईँहरू समक्ष हामीले दिन सकेनौँ। हजुर, अब हाम्रो यो नामावली सहित अनुसारको अनुसारले हाम्रो यो वितरण कार्यक्रम सुरु हुन्छ। अनि तपाईँहरू पनि खाजासाजा खाएर हाम्रो कार्यक्रम खासै लामो छैन, खाजा खाएर बिदा हुने। अनि त्यसमा तपाईँहरू उपस्थित भएकोमा हामीले यसो म्यान्डेट बनाएको छ, सिग्नेचर गरेर खाजा खाएर बिदा हुने है। हजुर, अब हामी यहाँ तपाईँहरूको नामावली सहित नामावली बनाउँछ। यहाँ एक एकजना आएर यो आफ्नो हाम्रो दिदी हाम्रो यो हामीले तपाईँहरूलाई के के दिएका छौँ भनेर एकचोटि हामी यो पनि भन्छौँ है। हामीसँग अहिले तपाईँहरूलाई के के गर्छ भने एक बोरा चामल छ, यो माइतीघर चामल, अनि प्लस एक बोरा एउटा सिङ्गल ब्ल्याङ्केट, एक थान सिङ्गल ब्ल्याङ्केट छ, त्यो के अरे फाइबरको सिरेक छ तपाईँहरूलाई। अनि हामीसँग 1 किलो कालो दाल, 1 किलो रातो दाल, 1 किलो चिनी, 1 लिटर तेल, एक चियापत्ती, अनि साबुन, ब्रस, टुथपेस्ट, अनि मसला, बेसार, यो खुद्रा आइटमहरू तपाईँहरू सबैलाई जस योहरू दिएको छौँ। तपाईँहरूलाई अब हामी चाहिँ सबै तपाईँहरू सबै आइसक्नु भएको छ। हामी यहाँ नाम बोलाएर तपाईँहरू म यहाँ तपाईँहरूको यहाँ मैले अस्तिदेखि नै नाम सङ्कलन गरेको छु, त्यही नाम अनुसारले तपाईँहरू आएर लेखिदिनुहोस् है। यहाँ सुरुमा यो हाम्रो संस्थापक अध्यक्ष प्लस अहिलेको सभापतिज्यूलाई वितरण गरिदिनु म अनुरोध गर्दछु। हाम्रो यहाँ टोलका माया दिदीलाई बोलाएँ मैले है, दिदी सहयोग वितरणको लागि गरिदिनु, सहयोग गरिदिनुहोस् दिदी। साथीहरू त्यहाँ बसेर ल अब यहाँ हाम्रो दोस्रो अनिस परियार, अब फेरि यसरी वितरणको लागि जीवन श्रेष्ठजीलाई पनि म अनुरोध गरेँ। ध्रुव नेपालीज्यू आइदिनु पऱ्यो साथी, ध्रुव नेपाली है। कमल परियार आइदिनुहोस् पऱ्यो है। प्यासी चौधरी आइदिनुहोस्, प्यासी चौधरी साथी आइदिनुहोस्।
यो सँगसँगै तपाईँको यहाँ दाल, नुन, चियापत्ती के के, त्यो सँगसँगै जाडोमा ओढ्ने यो ब्ल्याङ्केट पनि छ दौतरी समूहले तपाईँलाई। त्यसको साथसाथै तपाईँसँग यहाँ एक बोरा चामल पनि छ है। ल एकदमै यो दौतरी समूह रामबजार छ नि, उहाँलाई धेरै धेरै धन्यवाद है। ल।
विष्णु चौधरी साथी पनि यसो मञ्चमा आइदिनु पऱ्यो। विष्णु चौधरी साथी। लालबहादुर जीसी साथी आइदिनु पऱ्यो, हाम्रो लालबहादुर जीसी साथी। लक्ष्मी सुनारज्यू आउनु पऱ्यो, लक्ष्मी सुनार साथी, लक्ष्मी सुनार। धन मगर साथी, धन मगर साथी, हाम्रो साथी धन मगर। बालकृष्ण राणा मगर साथी, बालकृष्ण राणा मगर साथी। लोकेश बोहरा साथीलाई पनि मैले निमन्त्रण गराएँ। साथी मानबहादुर बोहराज्यू पनि आइदिनु पऱ्यो, मानबहादुर बोहरा साथी। प्रमोद चौधरीज्यूलाई पनि आउनु म यहाँ। शेरबहादुर विष्ट साथीलाई बोलाउन चाहन्छु म, शेरबहादुर विष्ट। अब कमल कुमार आइदिनुहोस् न त, कमल कुमार। सन्त परिवार आउनुभएको छ, सन्त परिवार आइदिनुहोस्। सहयोग ग्रहण गरिदिनको लागि प्रियङ्का चौधरी बहिनी, प्रियङ्का चौधरी बहिनीलाई बोलाउन चाहन्छु म।
मैले भनेको
सविता राणा आउनुभएको छ, सविता राणा। गौमती ठकुरीजी आउँथ्यो, गौमती ठकुरी।
हामी यो सहयोगको कार्यक्रम लगत्तै हामी खाजाको व्यवस्था गरेका छौँ, तसर्थ खाजा लिएर मात्र गइदिनु होला। हामी दौतरी ग्रुप यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक एवं दौतरी ग्रुपका सदस्य मनोज गुरुङज्यूलाई। यो सहयोग वितरणका लागि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रो कालिका नमुना माविका शिक्षिका बहिनी मना गुरुङलाई कृपया सहयोग हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र सहयोग लिनको लागि। र हामी कार्यक्रमको लगभग अन्तसम्म आइपुगेका छौँ। तसर्थ जति पनि हामीलाई यो आजको कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि सहयोग प्रदान गर्नुभएका हाम्रा साथीहरू हुनुहुन्छ, जो आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा अहिले पनि कार्यरत हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हार्दिक हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो पहलले नै आजको यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न हुँदैछ। तसर्थ हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दौतरी ग्रुपको यस पुण्य कार्यमा यहाँहरू जोडिनु भएकोमा म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र विशेष त हामी दौतरी ग्रुपका साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन सहयोग जुटाउनको निम्ति यहाँहरूले विभिन्न माध्यमबाट, जुन सामाजिक सञ्जालबाट उहाँहरूले सहयोग जुटाउने कोसिस गर्नुभयो, तसर्थ हामी उहाँहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
विशेष त विदेशमा रहेर आफ्नो कमाइको केही हिस्सा हामीलाई पठाउनु भएको थियो र हामीले आज यो दौतरी ग्रुपको मार्फतबाट हामी यो विशिष्ट क्षमता भएका साथीहरूलाई हामी राहत वितरण गर्दैछौँ। यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्न लागि जुन साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामी दौतरी ग्रुपको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको लगभग हामी अन्त्यमा आइसकेका छौँ।